आइरन क्याल्सियम त त्यही जुन कन्टिन्यू गरिरहनु 45 दिनभित्र त खानु पर्यो कि।
45 दिन नै कन्टिन्यू भयो। अनि भिटामिन सी नखाने।
यो मोबाइल पनि हाल्नु।
ल, यो चाहिँ नानीको हातमा लगाउने पन्जा हो हैन, कस्तो सानो छ यार, cute. Hello guys, good morning, welcome to my new vlog. सबजना साथीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ आजको भ्लग 8:30 बजेतिर सुरु गर्दैछु। आजको भ्लग चाहिँ होइन है, यो भ्लग के हो भने हाम्रो छोरी जन्मिसकेपछि हस्पिटलबाट घर फर्केर 4-5 दिन भइसकेको थियो। फेरि दिलुलाई बिसन्चो भएर हामी 11-12 दिन हस्पिटल फेरि बसेका थियौँ र त्यो हस्पिटलबाट फर्केको दिन भ्लग बनाएका थियौँ र त्यो भ्लग टेक्निकल कारणले गर्दाखेरि हाल्न सकिरहेको थिएन, हुँदै भएन त्यतिखेर। र आज फेरि म यो भ्लगलाई हाल्ने प्रयास गर्दैछु, हुन्छ कि हुँदैन लगभग 2 महिनापछि, किनकि यो भ्लग हाल्नै पर्ने, किनकि सम्झनाको लागि पनि हाल्नुपर्ने हुन्छ। त्यही भएर आज ट्राई गर्दैछु। यो भ्लग एकदमै रमाइलो छ, सम्झना योग्य छ, अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियो सुरु गर्नुभन्दा पहिला आजको मौसम देखाउँछु। Let's go guys. Hospital बसेको नि थुप्रो दिन भयो, दिलुको रगतको रिपोर्ट सबै रिपोर्टहरू आइसकेको छ र सबै रिपोर्टहरू एकदमै सामान्य छ र आज मलाई लाग्छ डिस्चार्ज हुन्छ होला। हस्पिटलमा बस्दा बस्दै वाक्क लागिसक्यो, हस्पिटलमै खाऊ हस्पिटलमै सुत, धेरै गाह्रो हुँदो रहेछ। डाक्टरका अनुसार आज सबै रिपोर्टहरू नर्मल आइसकेपछि आज डिस्चार्ज हुन्छ होला। योभन्दा पहिला म औषधि लिन्छु, त्यसपछि दिलुलाई सबैलाई भेट्नु पर्ला। के गर्दै हो आमा छोरी?
आमा छोरी सिस्या सुत्यो नि छोरी।
सुत्यो हो है, मस्त सुतेछ त।
आज घर जानु पाइने हो?
पाइन्छ, रिपोर्ट आइसक्यो
रिपोर्ट आयो?
हो,
उसको नि आयो? नर्मलै आयो हो।
सबैको नर्मल
त्यसो आज घर जाने भन्नुभयो
डिस्चार्ज, सबै कुराहरू मिलाएर आइसक्यो।
हो र? कति दिन बसेर हस्पिटल आएको?
2 महिना बस्यो, असाढ आएर साउनमा जाँदैछ। आज साउनको नि कति गते हो रे?
3 कि 4?
3 गते।
3 गते। छोरी यत्रो दिन बसेको हस्पिटल पनि आज घर जानु अरे। जान्छ कि जाने र? कि तिमी बस्छौ र?
र सामान रेडी गरौँ अब त।
अँ ल छोरी यहाँ बस्छ नि, चिया जस्तो भयो त।
यो सबै फाइलमा हालिदिउँ।
यो हाँसी चाहिँ घर जाने हेरेको थियो यहाँ त। छोरी हाँसी चाहिँ घर जाने हेरेर, छोरी हाँसी नै घर जाने भनेर त।
हाँसेछ घर जाने भन्दा।
अँ साथीहरू, आज हामी 10-12 दिन बसेपछि घर जाँदैछौँ। यहाँ छोरी पनि पुकुल्ली सुतिरहेको छ नि, आएका छन् यहाँ चाहिँ। म पनि भर्खर भित्र त्यही डायरीमा बसेर निस्केको बाहिर। बाहिर आउँदाखेरि चाहिँ डक्टरले चाहिँ हुन्छ जानु भन्नुभएको रहेछ, त्यही भएर आज हामी घर जानेछौँ खुसी खुसी। होइन गुडिया, खुसी छ गुडिया? सुती चाहिँ मस्त। उनीहरूले बुबु खायो भर्खरै। अब हाम्रो सामान पनि प्याक हुन्छ, बहिनी बोलाउने होला है। सामान प्याक गर्न फोन हान्नु बहिनीलाई होइन।
अनि डिस्चार्जको लागि सबै दिइसक्यौँ हामीले है।
मैले भिटामिन डी मात्रै हो खाने।
सी नखाने 45 दिन नै कन्टिन्यू भयो।
आइरन क्याल्सियम त त्यही जुन कन्टिन्यू गरिरहनु 45 दिनभित्र त खानु पर्यो कि।
अनि भिटामिन सी नखाने त बी मात्र लेखिदिनु भएको छ, त्यही नै खानु। अनि अब डिस्चार्जको लागि सबै भइसक्यो ल।
सुत्यो ल, यहीँ सुत्यो ल।
मस्त सुतेछ त यार।
ल सामान प्याक गर्ने होला नि त। अनुमतिलाई चाहिँ घर जाने भन्दा
कि यहीँ बस्ने मन छ र?
त्यो धुने कपडा सुतिराख्नु है। त्यो धुने कपडा हो?
कता राख्ने
धुने कपडा बाटा चाहिँ बाटामा हाल्ने होला।
त्यस्तै कसरी लैजाने हो
त्यो टुन हाल्नु, त्यो धुने हो त्यो। ल ल ल ल, बाई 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 भयो। तिमीलाई झोलाभित्र हालेर बोकेर लाने हो त, यहाँ हालौँ त, यहाँ हालौँ। नाना प्याक गर्ने भने तिमी रुने, नाना प्याक गर्ने तिमी रुने हो, यहाँ हालौँ त।
र सामान प्याक गरौँ छिटो रुन्दै त्यो केही हुन्न, एकचोटि रोइने
एकचोटि रोएर के भन्ने बाबु कुरा सुन्यो, बोल्ने भन्छ भन्दाखेरि अनि
अलिअलि रुनुपर्छ र क्या।
दुध खुवाइदिन्छु एकछिन, भोका यस्तो छ।
भयो ल
अनि त्यसपछि अब छामा आएपछि छामा आएपछि छामा आएपछि कहाँ जाने भन्ने, कहाँ जाने हो भने,
घर जाने र
रिपोर्ट अहिले आउन पऱ्यो, अब यो नै लाउन पऱ्यो।
कहाँ जाने भनेर भने
म कोठा।
दुध नि धेरै खान्न क्या। छामा आयो छामा,
अब कहाँ गएर बस्ने अब? निर्जन बस्ती गएर बस अब शीतल खानलाई त।
सबै सामान प्याक भइसक्यो, यो अन्तिम सामान हो।
अन्तिम सामान लौ प्याक भयो, सब प्याक भयो।
ल
रिक्सा बोलाउने होइन?
बाउलाई फोन गर्ने होला नि।
र हाम्रो अटो आइसकेको छ।
ए हुँदैछ नि
यो कता राख्ने हो त?
त्यही माथि अट्छ होला यो।
हजुर ल ल हाई गरिदिनु, हाई।
भर्खर सुरु गर्नु।
अट्छ त सबै सामान? अट्छ।
ल
ल
हामी अब घर गइन्छ है।
बस्यो त।
बस्यो कि छोरी त टपक्क बसिसक्यो।
म कहाँ भने सामान त कति हो त? My God, सामान धेरै छ त।
ए एउटा यता एउटा उता म बिचा दिदी बिचरा मर्छ
ल आऊ।
हेर न, यहाँ बस्ने हो।
हाँ
बनाउन मिल्छ नि। त्यही भयो।
ल हाम्रो ड्राइभर साहब।
है ल हामी चाहिँ अब
ल हामी हस्पिटलबाट आधा महिनापछि घर जाँदैछौँ। आज पानी परेन, बिस्तारै जाउँ है गुरुजी, बिस्तारै।
सूर्य आनन्द मस्त शीतल भएको छ नि,
अहिले शीतल भइसक्यो अहिले।
अन्त
मस्त सुकेको
खानपानी खायो खाएन त?
आछ।
खानपानी छैन के के भनेको सुन्थेँ।
ल
सबै सर नमस्कार।
ल हामी घरमा पुगिसक्यौँ,
यही हस्पिटल
हामी घरमा पुगिसक्यौँ। त हाम्रो अट्क्यो त। ल हाम्रो ड्राइभर साहबले सामान बोक्दै हुनुहुन्छ, मैले पनि त्यो सुलभलाई मैले कोठा मिलाऊ भने हो, कोठा मिलाएको छ कि छैन? अब ल निस्केको ल, चिसो पनि खाएर जानु न। ल
यो कता राख्ने?
त्यही बाहिर राख न।
उतै राखाइदियो भेट्ने होला है,
यो सामान कहाँ राख्ने हो? झोला झिम्टी
उतै राख्नु न।
यहाँ राख्ने। ल
ओ फ्यान घुम्काएर बसेछ चिन्त रे।
के त फ्यान चलेछ दिदी, खै
उता बेडरुमभित्र के भएर आयो, ट्युलो भएर है।
आऊ भन जाऊ। 8-10 दिनमा यत्रो फरक पर्ने रहेछ होइन?
अनि यति ठुलो भयो होइन, यत्रो ठुलो भयो, यत्रो ठुलो। आज कति दिन भएर
हाँस्छ त ऊ घर आयो भनेर होला।
आमा आउँदा नि हाँस त। ल
हस्पिटलमा बस्दाखेरि एकदमै गाह्रो गाह्रो हुन्छ होइन, बिरामी त बिरामी नै छ, अर्को स्वस्थ मान्छे नि हस्पिटलबाट डिस्चार्ज हुने बेलासम्म अर्को मान्छे नि बिरामी भइहाल्छ। मलाई नि लुगा कपडा धुनु पऱ्यो, नुहाई धुवाई गर्न नपाएको नि 2-3 दिन भइसक्यो, सबैलाई गाह्रो भयो।
A few moments later.
ल साथीहरू, हामी हस्पिटलबाट आएर नुहाई धुवाई पनि गऱ्यौँ र सबै लुगा कपडाहरू पनि धोयौँ, किनकि हस्पिटलको अब त्यस्तै हुन्छ नि त, हस्पिटलको लुगा कपडाहरू सबै धुने भनेर यत्रो कपडा यहाँ धोइसकेका छौँ हामीले। अनि यहाँ सबै नानीको मात्रै कपडा छ क्या, अरू कपडा फेरि पुरै कपडाहरू मेसिनमा छ होइन। यहाँ नानीको कपडा नि यत्रो, यो चाहिँ नानीको हातमा लगाउने पन्जा हो होइन, कस्तो सानो छ यार, क्युट। ल र साथीहरू, अहिले हामी छतमा आएका छौँ। छतबाट हेर्दाखेरि कालीगण्डकी नदी र म्याग्दी खोलाको सङ्गम कस्तो दामी देखिएछ यार। मस्त कुहिरो सुहिरो लागिरहेछ, मौसम यस्तै छ। अब एकछिनपछि यो पुरै लुगाहरू सुक्छ।
कति धेरै औषधि हो यार, के को औषधि हो र यो?
के के हो, के के हो, जिन्दगीमा नखाएको यत्रो औषधि खानु पऱ्यो। क्याल्सियम यो आइरन त पहिलेबाट खाइरहेको थिएँ,
त्यो खानै पर्यो त,
यो त कम्पलसरी खानु पऱ्यो। फेरि यहाँ छ त फेरि हस्पिटलबाट सिफारिस गरेको औषधिहरू, भिटामिन।
त्यो त भिटामिन होला त।
अँ भिटामिन कति खानु? तिमीहरू जन्मिने बेलामा यत्रो थियो अरे, मैले हेरेको यत्रो ठुलो भइसकेको थिएँ, म भन्दा अग्लो भइसकेँ। सुलो सलोनी यी यत्रै हो नि, चलाउने यस्तै थियो क्या सानोमा सुलो यी।
चलाउने।
अँ सलोनी त
तिमी नि त्यत्रै थियो त, के सलोनी कुरा गर्छ त?
हजुर पनि त्यस्तै हुनुहुन्छ त।
कसले भन्यो म त्यत्रै थियो भनेर?
ल आम्बै नि मस्त सुतिच्छिन्।
हस्पिटलमा उसलाई पनि दिक्क लाग्यो होला क्या, वाक्क लाग्यो होला, औषधिको गन्ध, हस्पिटलको हल्ला होइन?
ल गर्मी।
त्यही त। कानमा त कपास छ त छोरीको त, नुहाउने बेला त।
कानमा पानी पर्छ भनेर नि है, कानमा पानी पर्छ भनेर नि।
ल
बाबा, बहिनीको कानमा के लगाएको?
कपास लगाइदिएको नि ऊ। हाम्रो छोरी सफा भयो।
त्यो साबुन मात्र।
ओइ दिलु, के हो सुत्या हो र अहिले? रुँदै रुन्न त तिम्रो छोरी त कडा छ त मान्छे।
यहाँ त बिछाइदिनु नि।
कहाँ? ल साथीहरू, लामो समय हस्पिटल बसाइपछि घर आइपुगेका छौँ। आज नुहाइ धुवाइ गरियो, फ्रेस भइयो, एक प्रकारको ढुक्क पनि भयो। हस्पिटलमा त दिनदिनै हस्पिटल जाऊ, हस्पिटलबाट आऊ, एकदम बोर लागिरहेको थियो। सलोनी पनि आइरहेको छ किचनमा अब खाजा बनाउनुको लागि। सलोनी मिठो खाना बनाउँछ, तर सलोनीको मुडमा भर पर्छ कस्तो बनाउने भनेर। र आजको भिडियो के कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गर्नुहोला, प्रतिक्रिया गर्नुहोला र हामीलाई सपोर्टको लागि एउटा सब्सक्राइब गर्नुहोला, आफ्नो साथीहरूलाई भिडियो सेयर गर्नुहोला। आजको भिडियोलाई यही इन्डिङ गरौँ। Okay, bye.